हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी यो कमिसन र लाभांशभित्र पाठभित्रै रहेकै बोनस अनि डिभिडेन्डको बारेमा चाहिँ छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्छु। र आज यो बोनस र डिभिडेन्डको बारेमा छलफल गरौँ है। बोनस भन्ने शब्द हामीले सुनेका हौँ होइन, बोनस दियो होइन भनेर सुन्या हो नि त हामीले। के रहेछ त यो बोनस भनेको है? कुनै कर्मचारीले आफू कार्यरत संस्थाबाट नियमित रूपमा पाउने पारिश्रमिक भनेको तलब है का अतिरिक्त उक्त कर्मचारीले आफू कार्यरत संस्थाले नाफा कमाउन सकेका कारणले कार्यरत शिक्षकलाई उक्त नाफाको निश्चित प्रतिशत रकम वार्षिक एकमुष्ट प्रोत्साहन स्वरूप प्रदान गरिने रकमलाई बोनस भनिन्छ। कुनै संस्थामा चाहिँ कुनै व्यक्ति काम गरिरहेको छ, जस्तै नेपाल विद्युत प्राधिकरण है, नेपाल विद्युत प्राधिकरण सुन्नुभयो होला नि। नेपाल विद्युत प्राधिकरणमा कुनै एउटा कर्मचारी काम गरिरहेछ हो, त्यसले आफूले मासिक पाउने पारिश्रमिक त छँदैछ, त्यसबाहेक नेपाल विद्युत प्राधिकरणले नाफा कमायो, के कमायो? नाफा कमायो। त्यो नाफाको निश्चित प्रतिशत चाहिँ त्यहाँको कर्मचारीलाई दिन्छ उसले प्रोत्साहन स्वरूप। उसले वर्षको एकचोटि एकमुष्ट हालिदिने हो भनेपछि त्यसरी प्रोत्साहन स्वरूप एकमुष्ट हालेको रकम उसले कमाएको, आफूले कमाएको नाफा खुसी भयो, खुसी भएर कर्मचारीलाई पनि दियो। अहिले उसले कमाएको, आफूले कमाएको नाफाबाट, नेपाल विद्युत प्राधिकरणले आफूले कमाएको नाफाबाट केही प्रतिशत चाहिँ त्यहाँका कर्मचारीहरूलाई पनि प्रोत्साहन स्वरूप चाहिँ प्रदान गर्यो भने त्यसरी दिएको जो रकम हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? बोनस भन्छौँ है। अब विभिन्न संस्थानहरूले दिने गर्छन्। मैले एउटा नेपाल विद्युत प्राधिकरणको उदाहरण भने, नेपाल टेलिकम छ, अन्य अन्य संस्थाहरू होइन, विभिन्न छन् संस्थाहरू, तिनीहरूमा काम गर्ने ब्याङ्कहरू छन् है, तिनीहरूमा काम गर्ने कर्मचारीहरूले बेला बेला बोनस पाउने गर्छन् है। अब डिभिडेन्ड के हो त? डिभिडेन्ड भनेको कुनै कम्पनी वा नाफामूलक संस्थामा सेयर लगानी गरेका आधारमा, जस्तै एउटा कम्पनी छ होइन, संस्था छ, त्यसमा हामी सेयर लगानी गऱ्यौँ है, गरेका आधारमा संस्थाले कमाएको नाफा रकमको केही प्रतिशत रकम सेयर धनीलाई प्रदान गरिन्छ भने उक्त रकमलाई डिभिडेन्ड भन्छ। हामीले कुनै कम्पनीमा सेयर किनेका थियौँ, यसरी बुझ्नु सामान्य भाषामा, कुनै कम्पनीको सेयर किन्यौँ, त्यो कम्पनीले नाफा गर्यो भनेपछि आफूले कमाएको नाफाबाट म पनि एउटा सेयर धनी हो नि त्यो कम्पनीको हो, मलाई पनि उसले केही त्यो नाफाबाट केही प्रतिशत मलाई पनि दिने गर्छ भने त्यही रकमलाई चाहिँ मलाई दिएको त्यो रकम चाहिँ के हो त? डिभिडेन्ड हो है। अब डिभिडेन्ड वितरण गर्दा संस्थाको खुद नाफामध्ये छुट्याएको निश्चित प्रतिशत रकमलाई सेयर सङ्ख्याले भाग गरेर वितरण गरिन्छ। आफूले डिभिडेन्ड वितरण गर्दा चाहिँ अब संस्थाले खुद नाफा कति गर्यो त्यो मध्ये छुट्याएको जुन निश्चित प्रतिशत रकम हुन्छ र सेयर सङ्ख्याले भाग गरेर, सेयर सङ्ख्या कति छ त्यसले भाग गरेर वितरण गरिन्छ है। कुरो बुझ्नुभयो होला। अब यस्तो डिभिडेन्ड दुई किसिमको हुन्छ, एउटा नगद डिभिडेन्ड हुन्छ क्यास, र अर्को सेयर डिभिडेन्ड हुन्छ, दुईटा हुन्छन् है। अनि बोनस र डिभिडेन्ड यो दुइटै, बोनस र डिभिडेन्ड दुइटै लाभांश हुन्। लाभांश भनेको फाइदा हुनु होइन, फाइदा हुनु हो नि लाभांश भनेको हो। बोनस र डिभिडेन्ड दुइटैमा फाइदा भइरहेछ होइन, भनेपछि दुइटै के हुन् त? लाभांश हो। यसरी चाहिँ हामीहरूले यसलाई बुझ्नुपर्ने हुन्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला। ल, प्रश्न नम्बर यो पहिला अभ्यास 3.2 है, 3.2 को प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, दिएको तालिकाका आधारमा लाभांश हिसाब गर्नुहोस् भनेको छ। कम्पनी क ख ग घसम्म दिएको छ, मुनाफा यता दिएको छ, लाभांश दर यता दिएको छ। कमा हेर्नुहोस् त मुनाफा कति दिएको छ? 60 लाख, यहाँ लाखलाई यसरी लेखेँ है मैले अङ्कमा, 60 लाख। लाभांशको दर 25%। अब लाभांश रकम हामीले निकाल्नुपर्ने कसको? 60 लाखको 25%, 60 लाखको 25%, 60 लाखको भनेको गुणन 25% हेर्नुहोस्, अहिले भाग दुई शून्यले दुई शून्य 25ले, अब यसलाई कति बजिरहेको छ? 1 10 100 हजार 10 हजार 60,000, 25ले 60,000लाई गुणन गर्दाखेरि कति आयो? 1 10 100 हजार 10 हजार लाख 10 लाख 15 लाख, रु 15 लाख नै लाभांश रकम रहेछ। खमा पनि त्यही सेम, मुनाफा 2 करोड 50 लाख, 2 करोड 50 लाख, लाभांश दर 67, 67.5% लाभांश रकम 2 करोड 50 लाखको 67.5 को भन्नाले गुणन 67% शैली भाग गर्ने। यसरी काट्दाखेरि चाहिँ कति आयो हेर्नुहोस् त। यो यसरी काटेर अब क्यालकुलेटरमा क्यालकुलेसन गर्नु त जान्नुहुन्छ है, त्यति अप्ठ्यारो लाग्दैन होला जस्तो मलाई लाग्छ। 1,68,75,000 आयो। घमा गमा के भनेको छ, 80 लाख मुनाफा, त्यसैले मुनाफा 80 लाख, लाभांश दर 48% है। अनि लाभांश रकम चाहिँ कति दिएको छ यहाँनिर, कसरी निकाल्ने, 80 लाखको 48% को भन्नाले गुणन 48% शैली भाग, यसले यो काट्यो। अब 48ले पछिकोलाई गुणन गर्दा 38,40,000 चाहिँ आउँछ। घमा मुनाफा 9 करोड, 9 करोड लेखेँ मैले यहाँनिर 9 करोड, अनि लाभांश दर चाहिँ 55%, लाभांश रकम 9 करोडको 55%, 9 करोड को भन्नाले गुणन 55% शैली भाग 2 0 2 0 काट्यो, 55ले यसलाई गुणन गर्दा कति आयो भन्नुहोस् त यहाँनिर, यो 4 करोड 95, 4 करोड 95 लाख, 4 करोड 95 लाख चाहिँ आयो, 4 करोड 95 लाख लाभांश रकम आयो। यसरी हामी यसलाई गर्न सक्छौँ है। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा कपडा उद्योगले विगत 2076 सालमा रु 5,60,000 मुनाफा गरेछ। मुनाफा गरेको रकम 60%, मुनाफा गरेको रकमको 60% रकम आफ्नो उद्योगमा काम गर्ने 105 जना कर्मचारीलाई बोनसहरू वितरण गर्ने निर्णय गरेछ भने प्रत्येक कर्मचारीले कति कति रकम प्राप्त गर्ने भएछन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँ उद्योगको मुनाफा 5,60,000, बोनस दर 60%, जम्मा कर्मचारी 105 जना, जम्मा बोनस रकम जम्मा निकालौँ, अब प्रत्येकले पाउने पछि निकालौँ है। जम्मा कतिको 5,60,000को 60%, 5,60,000 को भन्नाले गुणन 60% आउनु, साइडले भाग गर्ने 1 0 1 0 1 0 1 0 6ले गुणन गर्ने यसलाई कति आयो 3,36,000 आयो। 6ले यसलाई बाँकी बचेकोलाई गुणन गर्ने हो, 3,36,000 आयो। जम्मा चाहिँ प्रत्येकले पाउने बोनस रकम 3,36,000लाई कतिजना छन् 105 छन्, त्यसले भाग गरिदिने कति आयो 3,200 प्रत्येकले हैन, प्रत्येकजनाले पाउने बोनस कति रहेछ 3,200 रहेछ। अहिले प्रत्येकले कति कति पाउँछन् भनेको छ नि 3,200 रहेछ। यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा बिमा कम्पनीले मुनाफाको 2/3 रकम आफ्ना 150 जना कर्मचारीलाई बराबर हुने गरी 40,000का दरले बोनसहरू वितरण गर्ने निर्णय गरेछ भने त्यस वर्ष सो कम्पनीको जम्मा मुनाफा कति रहेछ भन्ने सोधेको छ। अब यहाँ सबभन्दा पहिला मानव कम्पनीको जम्मा मुनाफा हामी एक्स मानौँ, एकजनाको बोनस 40,000 हो, 150 जनाको बोनस 40,000 गुणा 150 इक्वल टु 60 लाख आयो है, 60 लाख आयो। अब प्रश्नले के भन्छ, बिमाले मुनाफा कति मानेको छ भने जम्मा एक्स, 2/3 भन्नाले 2/3 है, 2/3 हो नि मुनाफाको 2/3 कर्मचारीलाई बाँडे, जम्मा कर्मचारीले कति 60 लाख, त्यसैले मुनाफाको 2/3 भनेको कति 60 लाख। बुझ्नुभयो यति? मुनाफाको 2/3 60 लाख, 60 लाख हो नि। अब एक्स जस्ता त्यस्तै 60 जस्ता त्यस्तै, यो 3 चाहिँ यता गएर गुणा गयो, यो 2 चाहिँ यता गएर भागमा गयो, किन बराबर हुनुको लागि यस्तै हुन्छ होइन, साइड चेन्ज गऱ्यो भने। अब हेर्नुहोस् त 2ले 6 काटियो 3 पल्ट, यो 0 0 0 0 0 जस्ता त्यस्तै गुणा यो 3 पनि जस्ता त्यस्तै, यो 30 लाख गुणा 3 भयो, गुणन गर्दाखेरि 3 3 9 भयो, यो यसो गर्दाखेरि 90 लाख आयो। बुझ्नुभयो? उसको एक्स भनेको के हो? कम्पनीको जम्मा मुनाफा हो एक्स है, लेख्न सक्नु। अतः कम्पनीको जम्मा मुनाफा चाहिँ कति रहेछ? 90 लाख रहेछ भनेर हामीले यहाँनिर भन्न सक्छौँ है। कुराकानी बुझ्नुभयो होला, यो सजिलो थियो है, गाह्रो थिएन जस्तो लाग्छ मलाई। ल यसरी चाहिँ हामीहरूले आजको पाठमा चाहिँ प्रश्न नम्बर 3 सम्म चाहिँ गऱ्यौँ। अब यसमा बाँकी रहेका 4, 5 र 6 हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।